मेरो भ्लगमा पनि
ल उसलाई त खुसी पो लागेछ।
होइन गाउन
ल त्यही गीत ल है, यो चाहिँ राम्रो तिम्रो लागि राम्रो हो नि फेरि। खोइ गायो भयो गऱ्यौ।
भइरहेछ।
छर्तेन खाला छ्याङथो सिङ गोसु केप्सुङ थिङ ताङ थिङ दिरी ताकी पेन्तो सिङ ट्यामा खासुङ बिङ ताङ भनेपछि बुझ न म
साथीहरू अब के भनौँ मैले बुझिनँ। यसको अर्थ यो भिडियो हेर्ने मान्छेहरूले बुझाइदिनु होला। उसले मलाई के भन्यो, मार्छु भने कि काट्छु भने कि मलाई के थाहा।
काट्छु भने कि
साथीहरू बुझाइदिनु होला हुन्छ
बुझाइदिनु होला। कसले शेर्पा भाषा जान्नुहुन्छ त्यो गीतको तात्पर्य राम्रोसँगले बुझाइदिनु होला, त्यही भन्न चाहन्छौँ हामी।
होला। मेरो डेस्टिनेसन भनेको चाहिँ जहिले बौद्धै हुन्छ। कति यसले बौद्धको भिडियो बनाउँछ भन्नु होला, तर मेरो हामी दुईजनाको डेस्टिनेसन भनेको प्राय बौद्धै हुन्छ। ला आनी कहाँ पुग्नुभयो है? ब्लड डोनेसन पनि भइरहेको छ, तपाईँहरू पनि डोनेट गर्न चाहनुभयो भने रक्तदान जीवनदान।
यहाँनिर पनि बनाउनै पर्छ, बनाऊ।
अघि यता दुईजना थियौँ हामी, अहिले 3-4 जना भइसक्यौँ।
हेलो चारजना आनी पनि
अनि यता हिँड्दै हुनुहुन्छ,
आनीसँग त उसले त जहिले भिडियो बनाउँछ।
हामी भेट भइसक्यौँ।
आनी त उसको पार्टनर हो नि।
अनि अहिले चाहिँ यहाँ कुरा गर्ने मान्छेहरू पनि धेरै धेरैजना आइसक्नुभयो, भिड भिड भइसक्यो है। हामी कति कुरा गर्छौँ रे बाबा
कति कुरा गर्छौँ भन्दा नि खोइ सक्दै कति सक्छ त्यस्तै सोचेर कति सक्छ त्यति नै।
सक्दैन।
अब खुट्टाले कतिसम्म साथ दिन्छ अनि त्यसपछि हामीले
अनि तिमीलाई म एउटा मास्क खोल्नु पर्यो।
ल भन अब सोध मलाई के के क्वेसन।
यो कोरा गर्दाखेरि चाहिँ
If you are journalist then
journalist, which news journalist
press
I am खाने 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 के अरे
खाने के?
खाने बस्ने समाचारमा यहाँलाई स्वागत।
Oh my god, headline कडा छ।
बताउनुहोस् तपाईँ यो बौद्ध कोरा गरेर चाहिँ तपाईँलाई के फाइदा हुन्छ?
मैले चाहिँ अब कति कक्रोचहरू मारेको छु होइन, कति मच्छरहरू मारेको छु। अब सागा दावामा हत्या हिंसा गर्नु हुँदैन भन्दा भन्दै नै कक्रोचहरू कति आइरहेको हुन्छ। अनि मैले त्यो काला हेड स्वाट स्वाट पारिदिन्छु। अब धेरै हत्या हिंसा भयो नि त त्यो पनि। अनि अब यहाँ बौद्ध कोरा गरेर त्यो चाहिँ बिचरा साङ्ग्यासिङ गरेर जाओस् है कक्रोचहरू भनेर चाहिँ म यहाँ बौद्ध कोरामा आएको। अनि सबै जीवजन्तुहरूलाई पनि राम्रो होस् भन्ने सोचेर आएको हो, जगतै भलो होस् भनेर।
अनि यो सागा दावा चाहिँ एक महिनासम्म हुन्छ। अनि 108 कोरा गर्ने भन्छ, 108 कोरा पुर्यायो त तिमीले चाहिँ, तपाईँले चाहिँ, तिमी त होइन नि, तपाईँले चाहिँ।
अब 108 कोरै पुऱ्याउनु पर्छ भन्ने छैन, आफूले जति सकेको गर्ने हो। अब आज हामीले 2 कोरा भइसक्यो होइन, एक कोरा भनेको 1 लाख हो, 2 कोरा भनेको 2 लाख हो। आजको दिनमा हामीले 2 लाख कोरा गरिसकेको छौँ। अब यो फेरि अब सधैँभरि 2 लाख 1 लाख हुन्छ भन्ने होइन, सागा दावामा मात्रै हो है।
धन्यवाद। अनि अब
तपाईँले एउटा छोमिन बाल्नु भयो भने 1 लाख बराबरको धर्म पुण्य कमाउनुहुन्छ।
तपाईँले आफ्नो विचार त राखिसक्नुभयो। अब यहाँ आउनुभएको भक्तजन के भन्ने, कोरा गर्न आउनुभएको मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
हेलो, अब उनीहरूलाई के भन्छु भने मनमा पाप चिन्ता बोकेर कोरा गर्यो भने धर्म हुँदैन। तपाईँहरूले जति नै कोरा गरे पनि त्यसको फलिफाप नराम्रै हुनेछ र मनमा चाहिँ राम्रो मात्रै सोचेर कोरा गर्नु होला, त्यही भन्न चाहन्छु।
मेरो धन्यवाद, तपाईँले आज धेरै कुरा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै अरू दिन पनि पुण्य कमाउँदै जानु होला भन्दै तपाईँको भनाइ यहीँ अन्त्य गर्छु।
भनाइ अन्त्य होइन, अझै भन्नुपर्छ नि। धन्यवाद, तपाईँले मलाई आफ्नो केही शब्दहरू राख्न दिन चाहनुभयो, त्यसको लागि म तपाईँलाई आभार व्यक्त गर्दै मेरो यो दुई शब्द यति नै टुङ्ग्याउँछु। हस्त नमस्ते।
धन्यवाद। उहाँले चाहिँ आफ्नो भनाइ राख्नु भइसक्यो। अब
गर्ने है, जस्तोलाई त्यस्तै भेटेछ भन्दै होला हाम्रो उयोले नि, कान्छीले पनि।
ए जोडी।
जस्तो मान्छेले त्यस्तै साथी भेट हुने रहेछ भन्दै होला।
हामी कुरा गर्न लाग्दैछौँ यहाँ। अब चाहिँ म दर्शकहरूलाई देखाउँछु। अहिले चाहिँ यति टन्नै हुनु भइसक्यो कुरा गर्ने मान्छे।
शब्द
खोइ मेरो मान्छेहरू कता जानुभयो? यता cutie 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 pie
copyright लाग्छ मलाई। यस्तो एउटा टिकटक कसले बनाइदियो हो? बाबा
म बनाइदिन्छु पखाना। एउटा कुरा चाहिँ सोध्नै बिर्सियो बाबा, फेरि हामी स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हाल चाहिँ विश्वकपले चाहिँ एकदम के भन्ने,
म चाहिँ इन्डियाको फ्यान, इन्डिया।
इन्डिया त छैन है विश्वकप खेलेको छैन है इन्डियाले त।
मेरो फेसबुकमा हेर्न सक्नुहुनेछ म इन्डिया। धोती अरे मार्छ गर्नु पाउँदैन। धोती भनेको चाहिँ के हो भन्दा हामीले चाहिँ बक्खुहरू लाउँछ होइन, हामीलाई बक्खु भन्दाखेरि हामीलाई रिस उठ्दैन नि त खास।
बढी से बढी कसको कुन राष्ट्रको फ्यान हो तिमी?
उनीहरूले धोती लाउँछ अनि धोती भन्दा चाहिँ किन रिसाएको होला है?
खै सोधौँ त, इन्टरभ्यू लिउँ त फेरि।
देख्न सक्नुहुनेछ यत्रतत्र सबैजना अर्जेन्टिनाको टी सर्ट लाएर।
भन्नुहोस् न तपाईँ कसको फ्यान?
म के भने के केले लिएको छ त अहिले भन त लु। रोनाल्डो, रोनाल्डो
रोनाल्डोको फ्यान, रोनाल्डोको फ्यान रे उहाँ चाहिँ।
होइन रोनाल्डो भन्नु त कति गाह्रो छ नि।
रोनाल्डो
ओइ ओइ हेर जिब्रो चिप्लेको भन त फेरि,
जिब्रो बन्द अब भनिसके कहाँ नै यस्तो पवित्र ठाउँमा आएर त्यसरी जिब्रो चिप्न हुन्न।
भन अब एकचोटि भन, रोनाल्डो भन। ओइ भन रोनाल्डो भन्नु त, लु भन्नु त। छुट्टै हुने रहेछ है, छुट्टै हुने रहेछ नि।
ए छुट्टै रहेछ। ल फ्यानहरूको सकिसक्यो, यता पनि म फ्यानहरू देख्दैछु
फ्यानको हात दुखिसक्यो त्यहाँ।
राखेँ। यहाँ हुनुहुन्छ आजको जल्दो बल्दो आर्टिस्ट याङ्गी।
चल्दो बल्दो मान्छेलाई नि यसरी हात गाँसमा हात गाँस्छ नि त नि। अलि हेर रेस्पेक्ट, नो रेस्पेक्ट।
नो रेस्पेक्ट छैन, रेस्पेक्ट नै गरेर हामीले यहाँनिर सुरक्षित साथ लाँदैछौँ।
खोइ अहिलेको अब दुईजनालाई हतकडी लाएर झ्यानाकुटी पारेर हतकडी लाएर लाँदैछ मलाई दुईजनाले।
भरे यहाँ केही भइहाल्यो भने त अब सुरक्षित दिनु पर्यो।
सेक्युरिटी गार्ड उहाँहरू चाहिँ आज मेरो सेक्युरिटी गार्ड अरे।
त सेलिब्रेटी जस्तो मान्छे
अब बाटोबाटै कसैले उठाएर लगिहाल्यो भने त मोस्ट वान्टेड हो कि क्या हो?
के को पो सेलिब्रेटी भन्दै हुन्थ्यो यहाँले।
मोस्ट वान्टेड नि त हो नि।
ना ए
ल the most wanted ल भन।
Most wanted. अब
फरार फरार पनि हामी मात्र
तपाईँ चाहिँ आर्टिस्ट भन्नुभयो होइन, कलाकार भन्नुभयो होइन एउटा चल
यो हो, जल्दो बल्दो नै हो अहिलेको।
भनेपछि अब यो यत्रो भिडभाड छ, अब अलिकति कटम कि के हो,
रुँदैछ रुँदैछ, के भएछ, कसले कुटेछ त्यसलाई त?
यहाँ ठोकेर मर्ला फेरि। कति भिड हो
यो मान्छे
यहाँ, आउन। अब
अझै
आर्टिस्ट भएपछि यहाँ गीत गाउनु परेन नि, एउटा राम्रो अब मिठो मिठो राम्रो राम्रो गीत गाइदिनु पर्ने हुन्छ।
कुन गीत हो? मैले अब शिरमा लाउने शिरको फुल, पाउमा लाउने पाउजू, पहिले मेरै लभर केटी अहिले मेरै भाउजू, बरै अहिले मेरै भाउजू। परियो परियो आफ्नै लभर भाउजूको त गलै परियो।
आहा स्याबास,
देख्नुभयो यति राम्रो यति मिठो छ मेरो आवाज, मान्छे नै डौलमै ढल्छ।
एकदम भोइसमा एकदम दमदार छ उहाँको। अब अर्को लाइन दिनुहुन्छ कि एक एक
अब अर्को लाइन चाहिँ अब मेरो एल्बम निस्केपछि नै आउँछ, त्यो चाहिँ तपाईँहरूको लाई सुनाएर चाहिँ मेरो फेरि
अनि एल्बम कतिवटा निकालिसक्नु?
अहिलेसम्म चाहिँ एल्बम चाहिँ त्यस्तै एल्बममा कतिवटा हुन्छ त्यही अनुसारले नै हिसाब हुँदैछ।
उहाँ चाहिँ एकदम कन्टेन्ट, हालको कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ।
त्यो चाहिँ अहिले गोप्य नै छ।
फेसबुक आइडी, टिकटक, युट्युब च्यानलमा फेमस हुनुहुन्छ।
अहिलेसम्म चाहिँ उहाँले $100 जति चाहिँ कमाइसक्नुभयो।
उहाँको फेसबुक आइडीबाट पनि डलर आउन थालिसकेको छ। अब
2 रुपियाँ डलर कमाइसकेको छु मैले फेसबुकबाट।
2 करोड कमाइसक्नुभयो उहाँले। अब युट्युब च्यानलमा पनि हेरिदिनु होला, याङ्गी शेर्पा, के हो, जिङ शेर्पा, जिङयाङ शेर्पा हेरिदिनु होला।
जिङयान जिङजी,
कति छिटो हिँडेको यो फटाफटी गलेर मरिसकेँ म।
म जिङजी। यो भ्लगलाई चाहिँ हामीले जिन्दगीभरि भुल्ने छैनौँ।
छैनौ।
अनि हामी बुढेसकाल हुँदाखेरि नि हेर्नुपर्छ।
अब आइडी राम्रोसँग चलोस् होइन।
राम्रो, यहीबाट तपाईँले आफ्नो जिन्दगीको सुरुवात गर्न सक्नुहोस्। तपाईँले केही काम गर्नु नपरोस् कि यहीबाट तपाईँको लाखौँ आम्दानी होस्, यही हाम्रो कामना छ बौद्धमा आएर है।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका।
अब चाहिँ म भिडियो यहीँ अन्त्य गर्छु। हात भाँचिने बेला भयो किनभने क्यामराम्यान हुन गाह्रो छ।
अघि मेरो त दुखेर त्यही भएर गर्नु छोडेको।
ए ल बाई बाई।